घरवाली बनाउला दिलको माली बनाउला, जाने भयो तिम्रो बहिनी साली बनाउला। ढुङ्गे बगर माया चिन्ता नगर, भोलि पर्सि होइन यसै पाली बनाउला। डोली चढाउला नि माया सिउँदो रङ्गाउला, तिमी रातोमा कालो छाता ओढाउला। ओ माया ओ माया ओ माया ओ माया। Thank you. Deurali Bhanjyang उकाली जाँदा पसिनाको धारो, पसिना पुछ्ने जाले रुमाल मैले साटिआएको। थकाइ मार्ने चौतारीमा मेरी उनी कान्छीसँग आजै भेट भएको। हो हो रे हो, हो हो रे हो। Thank you. अङ्गालोमा बेर्न उनी लजाएको हेर्न, म पनि जाउँ कि उडेर, म पनि जाउँ कि उडेर। झरी परेछ उसो र कुहिरोले, मेरी मायालुको गाउँ छेकेछ।
हेलो एभ्रिवान, नमस्कार। म आज पनि सन्ध्या टिभी मार्फत प्रोग्राम ताजा गफमा ताजा व्यक्तिसँग तपाईँहरू सामु उपस्थित भइसकेकी छु र हाम्रो सन्ध्या टिभी मार्फत ताजा गफको नयाँ नयाँ प्रस्तुति हेर्नको लागि चाहिँ सन्ध्या टिभीलाई सब्सक्राइब गर्नुहोला र लाइक सेयर गर्नुहोस् र फिडब्याकको लागि चाहिँ कमेन्ट बक्समा भन्नुहोला। र आज म नयाँ अतिथिसँग उपस्थित भएकी छु ताजा गफमा, जो हुनुहुन्छ एकदमै handsome, multi talented singer plus arranger composer हुनुहुन्छ सुनिल गिरिजी। उहाँको देउराली भन्ज्याङ को होला त्यो र झरी परेछ जस्ता एकदमै चर्चित गीतहरूले चाहिँ उहाँ हाम्रो तपाईँ हाम्रो मन मस्तिष्कमा बस्न सफल हुनुहुन्छ र अरू धेरै गीत पनि एकदमै व्यापक नै छ र हालसालै उहाँको एउटा गीत युट्युबमा हिजो अस्ति मात्रै आइसकेको छ घरवाली, र त्यसै गीतबाट पनि एकदमै राम्रो फिडब्याक आएको छ र उहाँलाई मैले टिभीमा देखेकी थिएँ र आज चाहिँ प्रत्यक्ष भेट्न पाउँदा एकदमै खुसी लागेको छ, केही गडबडी होला जस्तो छ। र म ताजा गफमा चाहिँ सुनिल गिरिजीलाई स्वागत गर्न चाहन्छु। सुनिलजी, स्वागत छ ताजा गफमा।
नमस्ते, धन्यवाद। अनि हाम्रो जति पनि सन्ध्या अनलाइन टिभी हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकहरूमा म सुनिल गिरीको फेरि पनि नमस्कार भन्न चाहन्छु।
सन्चै त अभियसली हुनुहुन्छ होला।
पक्कै पनि मायाजीको मायाले गर्दा म सन्चै छु, ह्याप्पी छु भन्न चाहन्छु।
मायाले गर्दा नै होला आज एकदमै घाम लागिरहेको थियो, गर्मी थियो होइन, यहाँलाई भेट्ने जमर्कोले चाहिँ मौसम पनि अलिकति रमाइलो भएको छ।
मौसम रोमान्टिकमा
के छ यहाँको, हामी छौँ ताजा गफमा होइन, ताजा के छ यहाँको एकदमै?
ताजा, यो अहिले यहाँ ताजा चिया छ एउटा होइन, ताजा अनि ताजा घरवाली भर्खर नयाँ रिलिज भएको छ युट्युबमा होइन, एकदमै राम्रो फिडब्याक पाइरहेको छु त्यहाँबाट पनि। अनि ताजा अर्को ताजा के छ भन्दा हामी यसरी सन्ध्या अनलाइनमा भेटेको छौँ, सबै फ्रेस फ्रेस मायासँग, त्यही पनि माया ताजा छ भनौँ अहिलेलाई।
त्यही पनि मायासँग। घरवालीको जोडिहाल्नुभयो, हामी त्यसै घरवालीको क्रममा नै इन्टरभ्यूमा छौँ र मैले फर्स्टमा चाहिँ यहाँको जोड्न चाहेँ, यहाँको म्युजिकल यात्रामा प्रवेश चाहिँ कसरी भयो?
अब सानैदेखि एउटा एम नै हो होइन, सिङ्गर बन्छु भनेर यसरी। अब त्यसपछि पोखरा हुँदै साङ्गीतिक यात्रा सिक्ने क्रम, अब काठमाडौँ हुँदै धेरै सङ्घर्ष अनि धेरै ट्रेनिङहरू, धेरै बुझाइहरू पश्चात, धेरै सिकाइहरू पश्चात मैले कोहला त्यो भन्ने एउटा सिङ्गल ट्र्याक निकालेको थिएँ।
हजुर
त्यसरी नै मैले चाहिँ आफ्नो करियर चाहिँ सुरु गरेको थिएँ। त्योभन्दा कोहला त्यो त हिट भयो, तर त्योभन्दा अगाडि चाहिँ धेरै जुन हुन्छ नि 5-10 मिनटमा सम्झाएर नसकिने धेरै कुराहरू छन्।
हजुर,
जे होस्, मेरो एउटा ठुलो सपना थियो, एउटा एम थियो टु बी अ सिङ्गर भन्ने होइन, त्यही नै थियो। अहिले दर्शक श्रोताको माया पाएको छु भनौँ।
भनेपछि अहिले आएर सिङ्गर भनेर चिनाउन सफल हुनुभएको छ।
पक्कै पनि अब दर्शक श्रोताहरूले चिनिदिनु भएको छ, सुनिदिनु भएको छ गीत, खुसी छु भनौँ न।
हामीले जोडिहाल्यौँ भर्खरै मात्र युट्युबमा आएको घरवाली, यो गीत चाहिँ एकदमै चर्चामा छ, अहिले एकदमै फिडब्याक पनि राम्रो आइराखेको छ। भर्खरै मात्र सुनिल गिरीको चाहिँ भिडियोमा बिहे भएको छ, जन्ती जानुभएको छ होइन। दर्शकले एकदमै एस्पेक्ट चाहिँ राम्रो गर्नुभएको छ, जस्तो कि देउराली भन्ज्याङ भन्दा नि एकदम चर्चित हुन्छ भन्ने लागेको छ। थोरै खुलाइदिनुहोस् न त्यसैको बारेमा।
त्यो कमेन्टहरू हेर्दा होइन, तपाईँले भनेको एक्ज्याक्ट एउटा भाइले कमेन्ट लेख्नु भएको थियो, देउराली भन्ज्याङहरू भन्दा पनि एउटा एक्स्ट्रा। अब मैले चाहिँ आफ्नो गीतलाई त्यसरी कम्पेयर त गर्दिनँ होइन, तर आफ्नै आफैसँग आफै च्यालेन्ज हो एउटा।
हजुर
अब घरवाली एउटा टाइटल अलिकति र त्यसलाई सुहाउँदो एउटा म्युजिक भिडियो र एउटा सुहाउँदो खालको ट्र्याक गीत बनेको हुनाले मलाई चाहिँ के आशा छ भने पक्कै पनि यो गीतले अब भर्खर 2-3 दिन त भएको छ रिलिज भएको, यो गीतले अब जनमानसमा पुगेपछि यो घरवाली सबैको आफ्नो घरवाली बन्नेछ, सबैको माया पाउनेछ भन्ने एउटा अपेक्षा राखेको छु।
हजुर हजुर। भनेपछि अलिकति धेरै ग्यापिङ पछि आउनुभयो नि होइन?
हजुर, अब कस्तो छ भने एउटा पछि अर्को अलिकति राम्रो काम गर्न अलिकति टाइम लाग्छ। मैले आजभन्दा 5-6 महिना, आजभोलि त महिना महिनै पछि गीतहरू निकाल्ने चलन छ।
हजुर
मैले धेरै नै अगाडि म जोमसोम गएको थिएँ देउराली भन्ज्याङ सुनको चुरा खिच्नुलाई।
हजुर।
त्यसपछि मैले खास प्रोजेक्ट सुरु गरिसकेको थिएँ। अब अडियोदेखि लिएर भिडियोसम्म आइपुग्दा अनि अहिले यति टाइम चाहिँ लाग्यो र एउटा राम्रो पनि बन्यो, अलिकति वर्कआउट। अझ म त के सम्झिन्छु भने आजभोलि वर्षमा एउटा काम होस् तर त्यो उत्कृष्ट होस् भन्ने चाहन्छु।
देउराली भन्ज्याङ झरी परेछ र को होला त्यो भन्ने जस्ता धेरै चर्चित गीतबाट पनि चाहिँ सुनिल गिरि भनेर म्याक्सिममले चिनिसक्नु भएको छ होइन। र अहिले देउराली भन्ज्याङको 2 एन्ड को होला त्योको 2 पनि निकालिसक्नु भएको छ होइन। बजारमा कस्तो फिडब्याक पाइराख्नु भएको छ? 2 नै चाहिँ किन निकाल्नु भयो?
होइन, खास कस्तो भने मैले को होला त्यो कम्पोजिसन गर्दा नै यो दुईवटा कम्पोज भएको थियो, तिमी आउँछौ कि भनी भन्ने गीत पनि होइन। अनि त्यसलाई अब अलिकति मेलोडीहरू यताउता गरेर मैले त्यसलाई टुको नाम दिएको। कस्तो भन्दा अलिकति फ्लेभर आउँछ कोहोलाको।
हजुर
देउराली भन्ने कस्तो भयो भन्दा देउराली भन्ने गीत फेरि मलाई यस्तै कुराहरू मनपर्ने क्या, मान्छेलाई सेम सेम लाग्न सक्छ भनेर एउटा यसको पार्ट हो भनेर बुझाउनलाई पनि मैले त्यो गरेको होइन।
हजुर हजुर
तर कस्तो भने एउटै फ्लेभर सधैँ सधैँ आयो भने मजा हुँदैन। पार्ट टूमा चाहिँ त्यो न्याय हुन्छ कि, किनकि वानकै एउटा बाँकी अंश हो टाइपको हुन्छ नि त श्रोताहरूलाई, त्यो भएर मैले चाहिँ त्यसो गरेको।
हजुर। यहाँको देउराली भन्ज्याङ चाहिँ फर्स्ट सङ एन्ड एकदमै चर्चित होइन, धेरैको मुखमा झुन्डिने एकदमै चर्चित गीत, थोरै दर्शक सामु सुनाउनुहोस् अनि हाम्रो कार्यक्रम अगाडि बढाउने क्रम जारी नै छ।
पक्कै पनि को होला त्यो देउराली भन्ज्याङ होइन, one of my hit number. थोरै गुनगुनाउँछु। देउराली भन्ज्याङ उकाली जाँदा पसिनाको धारो, पसिना पुछ्ने जाले रुमाल मैले साटिआएको, थकाइ मार्ने चौतारीमा मेरी उनी कान्छीसँग अझै भेट भएको, हो हो रे हो, हो हो रे हो। Thank you.
एकदमै स्वरमा चाहिँ जादु छ यहाँको। कमेन्ट बक्समा पनि दर्शकको फ्यान्सहरूको चाहिँ सुनिल गिरीजीको चाहिँ भोइस चाहिँ एकदमै हो, स्वर चाहिँ हो के भन्ने आएको छ होइन, साँच्चै जादु छ यहाँको स्वरमा।
त्यो माया पाइराखौँ, मेहनत पनि त्यत्तिकै छ। मैले 6-7 वर्ष मैले सङ्गीत त्यो भोकल रियाज मात्रै मैले 8 वर्ष बेसी सिकेँ होला।
हजुर
अहिले पनि म दिनरात अझै सिक्ने क्रम जारी छ होइन, दिनरात सिक्छु।
हजुर।
त्यसैको एउटा हुन्छ नि एउटा प्रतिफल होला भन्न चाहन्छु।
भनेपछि जाली रुमालको पनि जोड्नु भयो, यो गीतमा मात्र आधारित हो कि कसैसँग जाली रुमाल साट्नु भएको छ कि छैन अहिलेसम्म?
होइन, कस्तो भन्दा धेरै जस्तो कुराहरू फिलिङ्समा भर पर्छ। तर म के सम्झन्छु, के चाहन्छु भने अब माया जसले पनि गरेको हुन्छ, चाहे फ्यामिलीसँग होस्, चाहे मनपर्ने एउटा केटी मान्छेसँग होस्, आफ्नो हुन्छ नि त्यो किसिम, त्यो पहिलाको सम्झनाहरूलाई मैले स्मरण गर्छु, त्यो पहिलाको घटनाहरू स्मरण गर्छु।
हजुर
अनि त्यसमा एउटा पाइने एउटा मिठो पलहरू हुन्छ नि, त्यो म सङ्गीतमा खोजिरहेको हुन्छु कि जहिले।
हजुर हजुर
म त्यस्तै ठाउँमा जन्मिएँ, अब अलिकति गाउँ होइन, भिलेज एरिया थियो मेरो तनहुँको।
हजुर हजुर
त्यो ठाउँमा त्यो चाहिँ यति धनी छ कि प्रकृतिको हिसाबले, अनि त्यो माया प्रेम लाउने ठाउँ, त्यो स्मरण गर्ने ठाउँ नै एकदम काफी छ क्या।
हजुर
त्यहाँ नगरे तापनि त्यहाँ जाने बित्तिकै मलाई त्यो पुराना दिनहरू याद आउँछ, सम्झना आउँछ। कति कुराहरू थिए यथार्थ, कति कुराहरू कल्पना पनि छन्, यस्तैको सम्मिश्रण छ।
हजुर।
भनेपछि त्यसै अनुसार भएर पनि होला एकदमै राम्रो चर्चा कमाउनु भएको छ होइन। र फेरि पनि हामी त्यही घरवालीमा थोरै छौँ, जन्ती जाउँला के समथिङ छ, निम्तो गरौँला जन्ती जाउँला भन्ने छ होइन।
निम्तो गरौँला, निम्तो बनाउँला।
कतिपय फ्यानहरूलाई त निम्तो आउँछ होला भनेर अपेक्षामा पनि हुनुहुन्छ, साँच्चीकै निम्तो र जन्ती जाने दिन चाहिँ कहिले आउँछ होला?
त्यही त है, झुक्किनु भयो है सुरुमा त्यो पोस्टरहरू
हामी त साँच्ची नै भनेर सुनिल गिरीजीले बिहे गर्नु भएर भन्ने पनि भइरहेको थियो होइन, पछि हेर्दाखेरि भिडियो पो कि।
मान्छेहरू धेरै झुक्किनु भएको छ। मेरो पहिला पनि एउटा बहिनी, मेरो बहिनीसँग बिहे, एउटा बहिनीको बिहेमा हुँदा त्यस्तै भइरहेको थियो होइन। बहिनीसँग फोटो खिच्दा दाइको बिहे चाहिँ भएछ कि अहिले पनि त्यो भनेको मेरो दर्शकहरू, मेरो मलाई माया गर्ने फ्यानहरू त्यस्तो ध्यान राख्नु हुँदो रहेछ मेरो होइन, मलाई माया गर्नु हुँदो रहेछ, त्यसको रिजल्ट हो।
हजुर,
तर साँच्चीको बिहे भनेको यो म बिहे आफ्नो फेरि रियल बिहे भनेको केही पनि प्लानिङ छैन कि अहिलेसम्म। म यस्तो यति सालमा बिहे गर्छु, यस्तो यसरी गर्छु भन्ने त्यो प्लानिङै छैन। यही गीत भित्रभित्रै जतिफेर पनि काम गरिरहेको हुन्छ, त्यही क्रममा अब कहिले अब एउटा समय आउला त्यो हुन्छ नि
भनेपछि बेला त भयो नि होइन र?
बेला। अब यस्तो हुन्छ बेला त अब मलाई आफ्टर एसएलसी पनि घरमा बेला भयो भन्दै हुनुहुन्थ्यो मम्मीहरू होइन, अहिले पनि अब तिम्रो बेला भयो भन्दै हुनुहुन्छ। यसलाई चाहिँ मैले एउटा बिहेको एउटा आवश्यकता अहिले मलाई आवश्यक छ बिहे भन्ने भन्दा पनि मलाई यो यही काम गर्न आउँछ। अब एउटा समय आउँछ त्यो, अब त्यो समय कहिले जुर्ला होइन, अनि निम्तो पक्कै पनि भनौँला।
भनेपछि दर्शकको लागि चासो पनि हो, यहाँको गर्लफ्रेन्ड चाहिँ छ कि छैन?
गर्लफ्रेन्ड्सहरू अब साथीहरू धेरै हुनुहुन्छ, तर स्पेसल्ली म यस्तो उस्तो म यस्तो गर्छु, मैले प्लानिङ गरेको छु त्यस्तो चाहिँ खासै छैन।
भनेपछि खाली हुनुहुन्छ भनेर बुझ्नु पर्यो।
खाली भन्दा पनि त्यस्तो खालको प्लानिङ छैन। खाली भन्दा पनि एउटा के भन्छ यो स्वतन्त्र भन्छ नि, खाली भन्दा पनि त्यसो भनौँ न।
भनेपछि कोही त एकदमै सुनिल गिरि भनेपछि एकदमै अट्र्याक्टिभ होइन, एकदमै इम्प्रेसिभ टाइपको पनि त हुनुहुन्छ, फ्यान्सहरू भनेपछि चिट्ठा हान्न सक्नुहुन्छ है त।
छिटा भन्दा पनि अब हामी माया साट्न सक्छौँ होइन, अब कुरा गर्न सक्छौँ, अब तपाईँ भेट्न सक्नुहुन्छ यताउता, त्यो अब त्यो चाहिँ छ भनौँ न।
हजुर,
अब म अब कस्तो लाग्छ भने अहिले पनि म यस्तो खतरा मान्छे, यस्तो सेलिब्रेटी त कहिले पनि लाग्दैन कि म जुन नर्मल लाइफ पहिला थियो अहिले पनि म त्यही नर्मल लाइफ, तर मैले गरेको कामहरूमा आँच आउने हो कि त्यो मात्रै डर लागिरहेको हुन्छ। म यस्तो स्थानमा पुगेँ भनेर कहिले पनि फिल गरिरहेको हुँदैन।
फिल भएन।
हजुर,
भनेपछि एकदमै मिलनसार हाम्रो सुनिल गिरीजी त छँदै नै हुनुहुन्छ। र यहाँको यही अब घरवालीको गीतमा चाहिँ भन्नुभएको छ दर्शकले होइन, सबै म्युजिकमा चाहिँ किन पल्सालाई मात्रै खेलाउनु भयो सुनिल गिरीले भन्ने पनि छ। तर अहिलेको गीतमा चाहिँ भीमफेदी गाई एकदम चर्चित होइन, उहाँहरूको फ्यान म पनि हो, उहाँहरूसँग गर्नुभएको छ, उहाँहरूसँग सहकार्य गर्दा कस्तो फिल भयो?
पक्कै पनि भीमफेदी गाइजलाई पहिला सल्युट भन्न चाहन्छु होइन। अब हामी भीमफेदी गाइज र हामी मिलेर गरेको काम यो फर्स्ट हो मेरो, तैपनि अब उहाँहरूको फलोवर र मेरो फलोवर त्यो दुइटै एउटा मिट भएको छ। त्यो भएर पनि मैले अब हाम्रो पलजी भनेको मेरो स्टार्टिङको एकदम मिल्ने साथी हुनुहुन्छ। स्टार्टिङको दिनदेखि अहिलेसम्म हामी काम गरिरहेको छौँ होइन, अनि प्रत्येक काम सक्सेस पनि छ। अहिले कस्तो भन्दा अब को मान्छेमा कस्तो गीतलाई को मान्छेलाई दिने भन्ने एउटा हुन्छ नि। अब डान्सिङ प्याटर्नको गीत थियो यो, अब मैले डान्स ग्रुपलाई दिएँ यो, त्यस्तै हो। अब चेन्जेस भनेको समयअनुसार सबै कुराहरू हुन्छ होइन, त्यही अनुसार मैले पनि त्यही ट्रेन्ड फलो गर्ने नै हो।
भनेपछि हरेक काममा सङ्घर्ष त छँदै नै छ, सजिलो त केही पनि छैन भन्नुहुन्छ हाम्रो समाजमा। जस त्यो गीतको घरवालीको गीतको भिडियो गर्दाखेरिको एकदम रमाइलो क्षण अहिले के सम्झिनुहुन्छ?
रमाइलो त त्यहाँ भिडियो हेरेपछि रमाइलै रमाइलो देखिन्छ होइन। अब जब बिहे हुन थाल्यो मेरो, म कोट सोट लगाएँ, अब मालासाला लगाएँ, त्यो भीमफेदी एकतिर हाँसेर बसिरहेको छ, मुर्सा परिरहेको छ। अनि भीमफेदी गाइसमा अब एउटा क्यारेक्टर हुनुहुन्छ ताकि मेरो वाइफलाई त्यहाँ होइन, उहाँले चाहिँ मेरो भिडियोको वाइफलाई उहाँले फ्रड गर्ने, उहाँहरूले सम्झेर आफ्नो बनाउन खोज्ने, त्यो बेलामा केटाहरूले त्यो भीमफेदी गाइजहरूले उसलाई कुट्ने होइन, अनि त्यो बाबरीको फुलहरू दिएर फन्ने एउटा मोमेन्ट, फन्ने मोमेन्टहरू गर्ने, त्यो रक्सी खाँदाको त्यो एउटा उल्टो एङ्गलहरू लिने होइन, अनि कुट्ने, त्यो कुट्ने सबैको प्यान्ट खोलिदिनु पर्ने, त्यो किसिमको त्यो भिडियोभरि रमाइलो रमाइलो छ।
भिडियोको वाइफ दिएर फन्नी उडाउने, रमाइलो छ।
यो नै एकदम स्पेसल भन्नै सकिँदैन। अब हाँसेको हाँसै गर्ने किसिमको त्यो काम गर्दा गर्दै त्यो सकियो भिडियो चाहिँ।
म पनि हाँसेको हाँसै भएँ।
भनेपछि कतिको दुःख दिनुहुन्थ्यो? दुःख अनि प्लस अब अलिकति फ्रस्ट्रेसन लाग्ने टाइपको, इरिटेट लाग्ने टाइपको चाहिँ भएन?
त्यस्तो भएन। अब कस्तो भन्दा भीमफेदी गाइज अनि हाम्रो आरुषि मगर होइन बहिनी, उहाँ पनि डान्सर हुनुहुन्छ, पहिलेदेखि अब डान्स गर्दै आउनुभएको छ। कम्बिनेसन त्यो दुइटा। अनि त्यसपछि कस्तो चाहिँ भयो भने एक दिनमा चाहिँ सुटिङ सकिएन, एक दिनमा सकिएन। अब मेन बिचको पार्ट चाहिँ एक दिन गऱ्यो, अनि फर्स्ट र त्यो पहिला त्यो एउटा रक्सी खाएको सिक्वेन्स होइन, लास्टमा बिहेको सिक्वेन्स चाहिँ फेरि हामीले सेकेन्ड डे चाहिँ सुट गरेको थियौँ। त्यस्तो मिसअन्डरस्ट्यान्डिङ त्यस्तो केही भएन, खासै भएन।
खासै भएन। भनेपछि बेहुला हुँदाको फिल कस्तो भयो? साँच्ची म रियलमा नै बेहुला हुँदाखेरि कस्तो हुन्छु होला जस्तो भन्ने कस्तो फिल भयो?
मलाई भन्दा पनि म त अब मैले त्यहाँ सबै अब स्टोरी मैले सबै आफै लेखेको छु त्यसमा होइन, म त्यहाँको क्यारेक्टर हो भनेर मैले सबै पहिले प्रि प्लान काम गरिरहेको छु। म भन्दा पनि हाम्रो आरुषि बहिनी चाहिँ दाइ है मलाई त कस्तो अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ भने अब अलिकति अब यो फिल्डमा अब मेरो भिडियोमा फेरि यता मेरो हुन्छ नि आधुनिकतिर चाहिँ गर्दाखेरि बिहेको सिक्वेन्स भनेको आरुषि बहिनी अलिकति हुने के कस्तो कस्तो भइरहेको छ दाइ त्यस्तो भन्दै थियो। तर मलाई त मैले जब गीत लेख्ने टाइमदेखि लिएर म क्यारेक्टर नै म आफै भएर मैले लेखिरहेको छु, मलाई इजी, किनकि एक्टिङ भनेको जे पनि गर्नुपर्छ होइन, त्यो चाहिँ मैले सोच्थेँ।
भनेपछि यति धेरै ह्यान्डसम त छँदै नै हुनुहुन्छ होइन, र बेहुला हुँदा त झनै ह्यान्डसम देखिनु भएको थियो। आशा गरौँ दर्शकबिन र हामी चाँडै यहाँको रियल लाइफमा नै जन्ती जान पाइयोस् भनेर।
पक्कै पनि अब कुनै दिन त्यो जुर्ला, हामी पनि म पनि अपेक्षा गर्छु, आशा राख्छु।
चाँडै छिट्टै चाहिँ यो कामना पुरा होस्, हामी यही चाहन्छौँ। र यसै गीतको घरवालीको गीत थोरै दर्शक सामु सुनाइदिनुहोस् न।
पक्कै पनि हेरिदिनु होला होइन, अब अनि फिडब्याक पनि लेखिदिनु होला। घरवाली बनाउला दिलको माली बनाउला, जाने भयो तिम्रो बहिनी साली बनाउला, ढुङ्गे बगर माया चिन्ता नगर, भोलि पर्सि होइन यसै पाली बनाउला, डोली चढाउला नि माया सिउँदो रङ्गाउला, तिमी रातोमा कालो छाता ओढाउला, ओ माया ओ माया ओ माया ओ माया। Thank you.
Wow, thank you. एकदमै मिठो छ अनि एकदमै राम्रो पनि होइन। गीतले पनि मागेको छ कि सुनिल गिरिको चाहिँ अब सिउँदो रङ्गाउने, कसैको सिउँदो रङ्गाउने बेला भएको छ भनेर होइन। र अहिले हालसालै चाहिँ केमा व्यस्त हुनुहुन्छ?
अब यसैको भर्खर प्रमोसनहरूको कामहरू गरिरहेको छु मैले होइन। अब सोचिरहेको छु कि अब योभन्दा राम्रो गीत अब फेरि कसरी बनाउन सकिन्छ। गीतहरू त छन् तर एउटा छान्ने हुन्छ नि, समय कस्तो हुन्छ त्यो कुरामा अध्ययन गरिरहेको छु। अब नेक्स्ट गर्ने गीत चाहिँ कस्तो हुनुपर्छ मैले भनेर गीतहरू टन्न छ बनाएको छु, त्यसैमा काम गरिरहेको छु अहिले।
भनेपछि अब म तपाईँलाई केही प्रश्नहरू जोड्न चाहन्छु।
पक्कै पनि
रिस उठेको बेला के गर्नुहुन्छ?
रिस उठेको बेलामा म खासै बोल्दै बोल्दिनँ। जब रिस उठेको रियाक्सन मेरो भनेको म नबोल्ने, मान्छेसँग कन्ट्याक्टलेस हुने हो।
म्युजिकमा स्वर अलिकति यति धेरै मोहनी लाग्ने स्वर त छँदैछ, भए पनि अलिकति अझै चमक बनाउन के खानुहुन्छ?
खाने भनेर मैले यस्तो कुराहरू केही पनि बाँड्दिनँ होइन। खाने खाएर चाहिँ हुन्छ जस्तो त मलाई लाग्दैन। के भन्छ रियाज नै गर्छु म चाहिँ प्रायः जस्तो।
ड्रेसअपमा कतिको ध्यान दिनुहुन्छ?
एकदम म त नर्मल, खास नर्मल लाइफ नै एकदम चाहने मान्छे होइन। अब एक्टिङको टाइममा अलिकति कतै प्रोग्रामहरू यस्तो यस्तो सुटिङको टाइममा अलिकति ऊ भएर हिँड्छु, तर कस्तो भन्दा आफूलाई इजी हुने, कम्फर्ट हुने कपडाहरू लाउनु मनपर्छ।
भनेपछि चुजी हुनुहुन्न?
खासै त्यस्तो चुजी छैन।
र म्युजिक बाहेक अरू के गर्नुहुन्छ खाली समय?
खाली समय भन्ने नै म यो खाली समय नै मेरो जतिखेर नि म खाली हो र जतिखेर नि म म्युजिक गरेर आउँछु, त्यही नै हो।
भनेपछि म्युजिक र आफ्नो फ्यामिली रोज्नु पर्यो भने कुनलाई प्राथमिकता दिनुहुन्छ?
यस्तो यो भनेको कस्तो भन्दा यो नङ मासु जस्तो भयो। फ्यामिली म्युजिक म हुन्छ नि, फ्यामिली र म्युजिक बिना दुवै बाँच्न सक्दिनँ। अब यस्तो कुराहरूलाई चाहिँ अब छुटाउनै मिल्दैन कि, यसो अब एकलाई रोज्ने भन्ने कुरै हुँदैन यसमा चाहिँ, हुँदैन।
र अब आगामी दिनमा चाहिँ आउने दिनहरूमा काम गर्नु पर्दाखेरि दिमाग र मनमा चाहिँ कुन बढी युज गर्नुहुन्छ? दिमागले सोचेर मनले भनेर गर्नुहुन्छ कि मनले भनेपछि दिमागले सोचेर गर्नुहुन्छ?
पहिलो म त मनबाट नै चुज गर्ने हो। यो मेरो विधा भनेको बेसी मनले फिल गर्ने कुरा हो म्युजिक भन्ने कुरा। पहिले मनले फिलिङ्स फिल गरेपछि अनि बल्ल दिमागमा लिएर आयो अनि आउट गर्ने हो।
र अब आउने दिनमा के भइदियोस् जस्तो लाग्छ?
देशको राजनीतिक अवस्था अलिकति राम्रो भइदियोस् होइन, कलाकारहरूले पाउनुपर्ने एउटा स्थान हुन्छ नि, त्यो कलाकारहरू सामु आइदियोस्, त्यो फेसिलिटिजहरू, सच्चा कलाकारहरू रहिदियोस् हुन्छ नि देशमा भन्न चाहन्छु।
भनेपछि नेपाली गीत सङ्गीतलाई पनि माया गर्नुहोस्, अरूको नक्कल नगर्नुहोस्, आफ्नो जे छ त्यसैमा मन बुझाउनुहोस् होइन। र दर्शकको लागि एकदमै चासोको कुरा हो। अब आगामी दिनमा कस्तो कस्तो प्लान गर्नुभएको छ दर्शक सामु आउनलाई र कस्तो कस्तो टाइपको गीत लिएर, दर्शकको गुनासो छ धेरै ग्यापिङ पछि मात्र बल्ल आउनुभयो भन्ने छ, तर पनि यहाँले भन्नुभयो काम टाइम लाग्छ, राम्रो काम आउँछ भन्नुभएको छ र आगामी दिनमा कसरी आउनुहुन्छ दर्शकको लागि थोरै खुलाइदिनुहोस्।
अब यो अलिकति हाम्रो असार साउनको टाइम छ होइन, झरी पर्ने सिजन छ। हुन त म सिजनल गीतहरू पनि गरिरहेको हुन्छु, झरी परेछ भन्ने गीतहरू, दसैँ आयो भन्ने गीतहरू। अब यो अबको अब दसैँको टाइमहरू पछाडि फाल्ने गीतहरू हो होइन। अब म फेरि मौसम अनुसारको गीत बनाउन रुचाउँछु कि अब त्यो बेलामा अब जाडो हुन्छ होइन, अब त्यस्तै रमाइलो गाउँ, अब हुस्सु लाग्ने हो एकदमै।
प्रकृति प्रेमी हुनुहुन्छ,
अब त्यो कुराहरू मैले अब हेरिरहेको छु। अब हेरौँ, त्यसलाई म्याच हुने गीतहरू म गर्छु होला।
लिएर आउनुहुन्छ।
हजुर हजुर।
यति धेरै व्यस्त हुनुहुन्छ होइन, छुट्टै यहाँको कामहरूलाई छोडेर पनि हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आउने कष्ट गरिदिनु भयो र रियलमा पनि भेट भयो, एकदमै खुसी लाग्यो, एकदमै खुसी लागेको छ, एकदमै thank you so much. र आगामी दिनमा एकदमै राम्रो काम गर्दै जानुहोला, यसै कार्यक्रम मार्फत फेरि पनि भेट हुन सक्छ। अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ ताजा गफबाट?
ताजा गफबाट अब नेपाली गीत सङ्गीतलाई सधैँ भनिरहने कुरा यही हो, माया गरिदिनु होला। अनि अब हाम्रो क्रिएसन भनेको तपाईँहरूले सुनेर माथि पुऱ्याइदिने हो होइन, तपाईँहरू सधैँ माथि हुनुहुन्छ, माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर,
स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। अनि हाम्रो सन्ध्या टिभी अनलाइनलाई एकदमै धेरै धेरै धन्यवाद। अनि मायाजीलाई पनि धेरै धेरै माया छ भन्न चाहन्छु।
म त झन् एकदमै खुसी छु र जोडिहाल्नुभयो झरी प्रकृति अनुसारको गीत बनाउँछु भनेर होइन।
हजुर
यहाँको झरी परेछ गीत पनि एकदमै चर्चा कमाएको नै हो होइन, एकदमै राम्रो आर्टिस्टले नै गर्नुभएको छ भिडियो पनि, प्रकृति श्रेष्ठज्यूले नै, नाम पनि उस्तै छ।
हजुर हो। प्रकृति, म र प्रकृति आफै गरेको छु त्यहाँ मैले चाहिँ।
सो हजुर हजुर पनि हुनुहुन्छ।
हजुर हजुर।
अहिले मौसमले पनि उस्तै हामीलाई च्यालेन्ज गरिराखेको छ, सायद तपाईँ र मेरो भेट भएकोले हुनसक्छ होइन। सो दर्शकको लागि त्यही गीत सुनाइदिनुहोस्।
थोरै म झरी परेछ, मौसमको माग होइन, अहिले पनि झरी पर्न लागिरहेको छ, थोरै गुनगुनाउँछु। न्यानो अङ्गालोमा बेर्न उनी लजाएको हेर्न, म पनि जाउँ कि उडेर, म पनि जाउँ कि उडेर, झरी परेछ उसो र कुहिरोले मेरी मायालुको गाउँ छेकेछ। धन्यवाद।
Thank you, bye bye.